नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल साम्याङ लिम्बू ब्लगमा। यता हुनुहुन्छ मेरो साबु बहिनी। हिजोको मैले भिडियो एडिट गर्नै पाएको छैन क्या, त्यो कपिराइट बस्छ, कति भोइस रेकर्ड गर्नुपर्छ, अल्छी लागिरहेको छ मलाई। आज हामीले आलु गोड्नु आएको छौँ। हाम्रो आलु चाहिँ यस्तो छ होइन, हाम्रो आलु हो कि पिँडालु हो थाहा छैन, तर यो आलु चाहिँ कत्रो फलेको छ त्यो पनि थाहा छैन। पछि फेरि बिरालोको जत्रो जत्रो मात्रै थियो
तेरिका भाइरल के हुनलाई यस्तो गरेको?
होइन। अनि आलु पिँडालु त्यस्तै हो नि।
बिरालो कस्तो भन्नु त?
ए हाम्रो लिम्बूको बोली यस्तो थेको जत्तिकै हो बोल्ने त।
गफ लिम्बू फर्साइल हुँदो रहेछ भन्दै।
न हामी चाहिँ मुलाको साग झिक्दैछौँ, सुँगुरलाई चारो। सुँगुर चाहिँ मेरो छ। आलु गोड्नु कस्तो राम्रो पत्ता आएको रहेछ हौ मुलाको।
मुला पनि राम्रै आउँछ होला नि। एकपल्ट एकपल्ट अचार हाल्नुहुन्छ त?
तपाईँ हाल्नु अचार, म त हाल्दिनँ।
म त हाल्दिनँ।
हाल्नुहुन्न तपाईँ, खानु त आउनु।
मेरो खानुहुन्न नि त कसरी, म पनि खान्न।
यो ऊ पनि टिपौँ भने, यो तोरी पनि टिपौँ ल।
अँ टिप्नु न। ऊ को हुन्छ त?
यो बेथु पनि टिपौँ ल।
चारो पुग्छ हौ तपाईँलाई? ल पुगिहाल्छ नि एकजना चारो, कति चाहिन्छ?
पुग्छ।
सेतो आएछ, ठिक्क टाइम आएछ।
अहिले छैन शीत नि, ओभर शीत। बेथु त मजाले टकटकाउनुपर्छ है, फेरि गएर केलाउनु अल्छी लाग्ने मान्छे हो क्या, फेरि साह्रै जाँगरिलो मान्छे छु फेरि म।
अलिक पाक्यो। टोकटोकाइदिन्छु नि तपाईँभन्दा पनि राम्रो पत्ता आएको।
कस्तो राम्रो मुलाको पत्ता आएछ हौ।
आलु पनि दामी आएको छ नि।
हिजो अस्ति हामीले
आलु त फल्छ तर के रोपेको नि यस्तो बाक्लो। तर बाक्लो भए पनि भएको दाना त
बाक्लोमा झन् धेरै फल्छ भनेर हामीले बाक्लो रोपेको किन भन्नु त।
हो। तर बिर्सेर आएको। सबै निकाल्न मुलाको पत्ता बुबोमा छोडेर किन राख्नु र होइन र? पुगिहाल्छ क्या आइसकेपछि चारो त नि, कति त लाग्दैन। तपाईँको एउटा सुँगुरलाई कति लाग्छ? त्यो तपाईँको फुपूको सुँगुर क्या सानो ठुलो, त्यसरी फापो भने पो पाल्नु नि।
है कसरी गर्नु, यसो यसो तान्नुपर्छ नि, खतरा खतरा माथि माटो चढाउनुपर्छ भयो त्यो होइन आलु गोड्ने। म त
अनि यस्तो छ मुर्रो
अब तपाईँ नै हो त आलु गर्ने, म भन्दा पनि तपाईँ हो त्यो, तपाईँको हात आलु।
हो।
म झन् आलु फर्स्ट टाइम पुरा म आलु रोपेकै छुइनँ हौ।
दाजु नै हात भन्दैछ क्या हाम्रो मुर्रो आलु त। दाजुलाई लिएर गोराउनु पर्छ होला नि।
कस्तो राम्रो तोरी फुलिरहेछ है आमा। म तोरी बारीमा हेर्नु, तोरी बारी, तोरी तोरी तोरी, यो सबै मेरो जग्गा भयो। म साला सबै बेचेर म पनि थाइल्यान्ड घुम्नु गइदिन्थेँ यार, लालाजी जस्तै।
को लालाजी हुनु फेरि?
पोखराको लालाजी हुनुहुन्छ नि, एउटा बुढो बाजे लालाजी, थाइल्यान्ड घुम्नु गएको र नि सेक्सी सेक्सी केटी देख्यो अरे क्या, उसलाई त कस्तो भएर त्यस्तै। म पनि थाइल्यान्ड घुम्नु गइदिन्थेँ यार। आलु चाहिँ मैले गोडिसकेँ होइन, आलु हामीले गोडिसक्यौँ। त्यही भएर अब हामी चाहिँ हुस्सेको औषधि हान्नु छ। बहिनी चाहिँ माथि मलाई सुँगुरलाई चारो काटिँदा टिपिदिँदैछ बेथुको सागहरू। अनि म चाहिँ मैले 6 केजी, बहिनीले 6-7 केजी आलु रोप्नु भएको थियो, 10-12 केजी हामी कति रोपेको थियौँ भने त्यही भएर म चाहिँ गोड्न आएको बहिनीकोमा होइन, खेती आएको छु। तोरी यस्तो राम्रो फुलिरहेको छ, बल्ल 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 घाम लाग्यो, अब गर्मी हुन्छ। घाम त कहाँ छ राँडा, म त थकाइ मारिरहेको छु। घाम लाग्यो अब मर्ने गरी, अघि जाडो भयो मर्ने गरी, अब घाम लाग्यो मर्ने गरी। अब हुस्सेको औषधि हाल्ने है, हाम्रो त यस्तै छ गाउँले जिन्दगी, के भन्छ, काम छैन, एक्सर्साइज त गर्नु पऱ्यो नि एकछिन त होइन, मोटाइन्छ नत्र यस्तै। म अब हुस्सेको औषधि फिट्छु। औषधि कहाँ राखेँ?
के भयो अरे?
बादमा जाने बित्तिकै टोयलेट गरेर उसलाई नै टोयलेट लगाइरहेको। घाम लाग्यो नि,
अब घामले त मरिन्छ फेरि।
एक मुठी भए पनि चारो थपेको के। अहिले यहाँ खोज्छु नि, छ भने लानु भन्नुहुँदैछ हजुरआमाले।
ल
यति भए पनि चोरिहालेको अहिले त निनीहरू आउनेहरू क्या।
चोरिहालेको अरे लास्टमा चाहिँ।
अनि यति भए पनि हजुरआमाले त दिनुहुन्छ नि त, अहिले उनीहरूले गर्छ नि त खेती। वर्षाको मम्मीले गर्दाखेरि त खासै हेर्न आउँदैन थियो, दिनु पर्दैन थियो। ए एक मुठी भए पनि हो नि त, यति मकै पनि ल्याएको नि त। अझै लैजा भन्दै थिएँ, छैन टिपिसकेको छ हजुरआमाले। अलिक बाक्लो हालिदिनु।
बाक्लो पाउडर पातलो भयो।
अँ अँ अलिक बाक्लो हाल्नु न, अर्कोचोटि ढिलो हालौँ न। अलिकति बाक्लो हाल्नु भयो, हुँदैन अभ्यास त्यो।
हुन्छ र मलाई झन् के आइडिया,
खोइ त घोल्ने खोइ त सिङ्का छ्या,
भोलिहाल्छ यसो गरेर।
घोल्ने लिएर आएको झन् यो अस्ति आज किन राख्नु भयो, किन ल्याएको थियो त?
त्यही छ मैले भोलेर
ए यतिले पुग्छ, यति पानीले पुग्दैन, पुग्छ होला।
यहाँ त पुग्छ।
लसुनमा अलिकति मलेर हालिदिनुपर्छ अनि पहिला पानी हाल्छ। लसुनमा ख्यास ख्यास बनाइदिइराख्नुपर्छ लसुन पनि। साँच्चै कुटेर लिएर आउनु बिर्सेँ। म लिन जाऊँ कि अनि
ए मलाई पानी लिएर आउनु भन्नु पऱ्यो भनेपछि बिर्सेर मैले
अब म लिन जाऊँ कि अलिकति लसुन हाल्ने त्यति ऊ त्यहाँ आमैकोमा।
मल्लिम आमाले दिन्छ नि,
अँ अनि त्यहीँबाट लिएर खाऊँ न, पछि लसुन फलेपछि आधी आधी खाउँला, अरू कसैलाई दिनु पनि छैन। मलाई पनि चाहिँदैन नि त लसुन धेरै। यही तपाईँ लानु अलिकति अलिकति
म पनि उता घरमा ल्याइहाल्छु, एक थप्पा ल्याएर पुगिहाल्छ। पोहोर आमाले दिएर पठाउनु भएको लसुन हिजो खाइसक्यो सबै, पोचेर गयो।
यहाँबाट अनि एक झुप्पा यहाँबाट लानु भइगयो त। बाहिर जाने मिल्यो भने हिँडिहाल्ने होला, कसलाई पो चाहियो लसुन। कति छिटो खनिसक्नु रहेछ, तर खन्न सजिलो थियो नि, खन्न सजिलो थियो क्या।
अँ
आलु त मुला एक डेढ घन्टा एक्लैले पनि गोड्दा निकै गोडिने रहेछ नि।
गोडिन्छ नि, तर हाम्रो रोपाइ चाहिँ नभएर हो।
अँ यो बाक्लो हो नि त अलिक, त्यहाँ त ठिकै छ, त्यहाँ त ठिकै छ त रोपाइ होइन, यहाँ चाहिँ बाक्लो रोपियो क्या।
त्यो माटो मजाले माटो नपुग्ने क्या चढाउँदाखेरि पनि, माटो मजाले पुग्ने, आलु पुरो भयो भने त आलु फल्ने हो नि।
त्यहाँ चाहिँ पुग्यो माटो,
अलिअलि माटो मजाले पर्ने भएको त माटो खानु पऱ्यो।
त्यो त कसको चाहिँ पुगेको छ? त्यहाँ पुगेको छ त माटो, यिनीहरूको चाहिँ पुगेको छ माटो।
छैन
आलु अलिक यति यतिकोमा रोप्दा पो माटो पुग्छ त नि, आलु चाहिँ एक बितामा रोपेको छ नि।
वर्षाको आमा कति राम्रो भएछ क्या,
अँ उसको चाहिँ पुग्यो। बाँदरले उखालेर त्यो राम्रो गर नि त।
बाँदरले उखालेर क्या।
त्यतिको आलु छ त अर्को।
हामी चाहिँ अब काम सकियो, अनि काम सकेर चाहिँ हामी बसेको। हाम्रो हात चाहिँ यस्तो छ होइन, हम्मर जस्तो हात, एउटा हात यहाँ हात यत्रो ठुलो, हातको पान्जा के भन्छ होला,
कस्तो हम्मर जस्तो हात भनेको यो, तपाईँभन्दा ठुलो होला मेरो झन्।
लामो छ तपाईँको, तर ढ्याप्प परेको छ क्या मेरो।
तपाईँको हातले चाहिँ हान्नु भने दुख्छ, मेरो हातले हान्दा अलिक दुख्दैन,
तपाईँको सलक्क परेको जस्तो राम्रो हात, छोरी मान्छेको जस्तो हात, मेरो छोरा मान्छेको जस्तो हात क्या।
अलिक गरेर छ नि।
यस्तो हातले चाहिँ एक मान्छे भेट्टाइन्छ नि एकछिन टाढो।
त्यो अफ्याङ आमाको हातले त्यो रूपा दिदीलाई हानेको अरे कि, पहिला रूपा थियो नि तालतलामा बस्थ्यो नि।
आजलाई हाम्रो भिडियो यति नै, आजको काम यति नै हो हाम्रो होइन। मेरो नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला नगर्नु हुनेले, र सेयर गरिदिनु होला, अनि माया गरिदिनु होला, हाम्रो मिनी भ्लग हेरिदिनु होला।
त मन नपर्ने मलाई यस्तो हाफ ज्याकेट मन पर्दैन मलाई यस्तो हाफ ज्याकेट त। उसले पनि